यो मूर्ख देशमा के मूर्ख चाहिँ व्यक्तिहरूले चाहिँ सत्तामा गइसकेपछि यस्तै किसिमका विवादित कुराहरू निस्किन्छन्। अब हेर्नुहोस्, त्यत्रो विशाल भारत छ, त्यहाँ चाहिँ नि हिन्दुत्वको चाहिँ मान्छे कमसेकम केही नभए पनि 1.5 अर्ब, 1 अरब 20 करोड मान्छे हिन्दू छन् त्यहाँ। सब हिन्दूलाई चोट परेन, हामी हिन्दूलाई चोट परेन, हामी नेपालका मान्छेलाई भन्नुहोस् त। शिव भन्ने कुरा कहीँ पैदा हुने कुरा हो,
शिव त स्वयम्भू होइन, स्वयं प्रकट भएको।
स्वयं हो, स्वयं प्रकट हुने चिज हो नि, होइन? त्यो ज्योतिर्लिङ्गको रूपमा चाहिँ प्रकट भएको चिजलाई चामलिङ भन्नु, रामलिङ्ग भन्नु, शिवलिङ्ग भन्नु, त्यो त भएन नि। उहाँले जानेकै छैन, बुझेकै छैन, पढेकै छैन, के स्वाट
उहाँले पढ्नु भएको छैन भन्नुहुन्छ, 14 वर्ष जेल जीवन बिताउँदाखेरि उहाँ अध्ययनशील प्रधानमन्त्री होइन,
केही अध्ययनशील होइन, गफाष्ट प्रधानमन्त्री भन्ने उहाँ गफ उहाँको अध्ययन होइन, गफ के एउटा चोर आयो, एउटाले कुरा कथा सुनायो, अर्को डाँका आउँछ, अर्को कथा सुनाउँछ, अर्को चाहिँ राजनीतिक चाहिँ बन्दी आउँछ, एउटाले कुरा सुनाउँछ, एउटा अपराधी आउँछ।
उहाँको जति अध्ययन
अब त्यही पढ्दा पढ्दा उहाँले चाहिँ मतलब के भने उनले चाहिँ नि जेलमै केही कुरो सिके, पढेर होइन पढेर होइन। अब त्यसैमा उनी चाहिँ अब गाँडो देशमा लाटो देशमा गाँडो तन्देरी भन्छ नि, उनी अहिले त्यस्तो भएको छ। उनले जे बोल्दा पनि हामीले सहनु पर्ने, बोल हाँ हाँ हाँमा हाँ मिलाउनु पर्ने। अब उनले अयोध्यामा हाम्रो चाहिँ नेपालमा ठोरीमा छ भन्थे, ए बाबा ठोरीमा चाहिँ अयोध्या छ भनेर चाहिँ नि उनले भन्नुपर्ने के आवश्यकता? कुनै रिसर्चरले भनेको भए, कुनै अध्ययन गर्ने मतलब के भने आर्कियोलोजिस्ट होइन डिपार्टमेन्टले भनेको भए, खोज गरेर त्यसको प्रमाण भेटेको भए, अनि मनगढन्ते गफ गर्दैन नि भने, अनि अर्काको धर्ममा चाहिँ आँच आउने कुरा गर्ने। अब भोलि चाहिँ जेसस क्राइस्ट चाहिँ मतलब के भने यता विराटनगरतिर जन्मिएको थियो है मेरै गाउँमा, त्यो टावर बनाएको ठाउँमा झापामा भनिदिन नि सक्छ नि यिनले त अब, अनि मारौँ त्यसलाई जेसस क्राइस्ट जन्मेको ठाउँ बताएपछि। त्यसैले त्यस्तो कुरो गर्नु हुँदैन कि नचाहिने कुरो।
भनेपछि भारत भ्रमण हुन नसकिरहेको बेलामा उहाँको यो धार्मिक कार्ड त होइन।
धार्मिक कार्ड होइन, हाँस्छन् त्यहाँ त कति मान्छे, करोडौँ मान्छे हाँस्छन्। हेर्नुहोस् त, 1 अरब मान्छे छन् कि तपाईँ कुरा गर्नुहुन्छ, हिन्दूहरू छैनन् त्यहाँ?
हिन्दू
1 अरब मान्छे हाँसेनन्, हामी नै हाँस्यौँ।
हाँस्नुभयो तपाईँ,
न हाँसे त, म त कस्तो मूर्ख कुरा गरियो भने। अब मूर्ख कुरा देउताको कुरालाई चाहिँ मतलब के भने हाम्रो धर्मलाई आँच आउने कुरो गर्ने हो,
यसले आँच पुऱ्यायो साँच्चीकै हिन्दू धर्मलाई।
आँच पुर्याएन त। शिव जन्मे चामलिङ, रामलिङ, फाङलिङ भन्ने नि। शिव के हो, शिवत्व के हो, शिवको महिमा बुझ्नु पर्यो, त्यसको रहस्य बुझ्नु पर्यो। यसै बोल्दै नि जीवनभर मतलब के अरे मान्छेले चाहिँ अनुसन्धान गर्न खै त त्यो शिवको रहस्य बुझ्न सक्दैन, शिवको जन्मको कुरा छोडिदिनुहोस्। अब म अहिले 78 वर्षको भएँ होइन, जानेदेखि मैले शिव उपासक, म वीरशैव मतको मतलब के भने म धर्मावलम्बी आचार्य, वीरशैव आचार्य। अब मैले त मतलब के शिव सम्बन्धी कति मतलब पढेँ होला, कति जाने होला, कति कुरा गरेँ होला, मलाई जानकारी छैन। यो ब्रह्माण्डमा शिवजी कहाँ छन्, के छन्, कसरी उत्पत्ति हुन्छन्, कसरी उनले लय गर्छन्, कसरी चाहिँ मतलब के भने एउटा यो धार्मिक व्यवस्थापन गर्छन् भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ।
अनादि भन्छ नि होइन शिवजीलाई त,
अनादि पुरुष
आदि पनि छैन अन्त्य पनि छैन, सुरुवात पनि छैन अन्त्य पनि छैन।
अन्त्य हो। अब त्यस्तोलाई लगेर स्वाठ जस्तो किसिमको मतलब के भने यो त चामलिङ नै हो रे, ल हो के भयो त्यो राईले। अब त्यसै यसो भन्नु पऱ्यो, अब यता शिव चामलिङ भए, उता लिम्बू चाहिँ बुद्ध चाहिँ लिम्बूबाट जन्मेका भन्ने भइहाल्यो नि, लिम्बुवा।
त्यो त अब चामलिङ परिवार भर्खरै आयो, केही हजार वर्ष पहिले होला। शिवजीको कुरा गर्ने हो भने त वैदिक काल त करोडौँ वर्ष
अनि करोडौँ वर्ष भयो भन्नुहोस् त, त्यस्तो कुरा गर्नुहुन्छ। यस्तो नचाहिने कुरा गरेर मान्छेलाई बहकाउने। फेरि नेपाली जनता कति मूर्ख भने सहेर बसेको छ त्यो पनि, हो भने ए होला होला भन्छन्,
सहिष्णु छन् नि त नेपाली जनता।
सही यस्तो छ नि। अब यस्तो जोकर कुरा गर्दाखेरि सहेर बस्ने के भन्नु, जोकर
राम जन्म ठोरीमा भएको त्यति भन्न लाज मान्छौँ भनिरहेका छन्, हामी आत्तिन्छौँ डराउँछौँ भनिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले।
हो त, हो त, हो त, हो त, डराउँछन् रे।
राम जन्मभूमि नेपालमै भएको भनेर भन्न किन डराउने भनेर प्रश्न गर्नुभयो
त्यही त। अब मैले भने नि, अब क्राइस्ट, जेसस क्राइस्ट पनि मतलब के भने झापातिर जन्मिया भन्न बेर छैन कि यिनले त। अनि त्यसपछि चाहिँ मतलब के भने अल्लाह मोहम्मद, मोहम्मद चाहिँ मतलब जन्म यहीँ काठमाडौँमै भयो भन्ने भइहाल्यो नि।
प्रोफेट मोहम्मद
त्यो पनि त्यो
बाबरी मस्जिद के अरे जामे मस्जिद।
जामे मस्जिद यहाँ छ के रानी पोखरीको छेउ, त्यही भन्दै जे भन्दै नि हुने भएपछि फेरि जे भन्दा पनि नेपाली जनता चाहिँ सहेर बस्ने भएपछि जे भन्दा नि हुने हो, हावामा बोल्ने त हो। यस्तो कुरो गर्नु हुँदैन, छोडिदिनुहोस् यो कुरा, यसमा टाउ टाउ नलगाउँ।
के हो त यो अभिव्यक्ति, के हो?
यो अभिव्यक्ति मूर्ख अभिव्यक्ति हो।
यसको कुनै साइनो छैन भारतीय कूटनीतिसँग?
भारतीयसँग चाहिँ म त के भने एउटा भनौँ कुटनैतिक सम्बन्धलाई चाहिँ नि एउटा ऊ बनाउने आँच आउने काम चाहिँ नि भयो, झन् चिस्याउने त्यसो भयो।
चिसिएको सम्बन्ध झन् चिस्याउने मात्रै हो कि?
भन्नुहोस् त, अब मोदीजी जस्तो एउटा चाहिँ नि म त के भने देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथमा चुनाव सकिएको एक महिनाभित्र आएर चाहिँ म त साष्टाङ्ग प्रणाम गएर चाहिँ म त के भने पूजा गर्ने मान्छे दोस्रोचोटि पनि जित्दाखेरि आए।
हो हो। फेरि जीबी राई खोइ भनेर प्रश्न गरिरहेका छन् सांसदमा।
हो त जीबीलाई त खोज्नु भयो, त्यो रविलाई थाहा छ नि त,
रमेश लेखकलाई थाहा छ भन्छन् ज्ञानेन्द्र शाही,
ज्ञानेन्द्र शाही रमेश लेखकलाई थाहा छ भन्छन्, ठिक छ।
रमेश लेखकले भगाएको भन्छन्।
रमेश लेखकले होइन सुरुमा भगाउनु खै रविकै ग्रुपले भगाएको हो, अहिले त रविसँग नि बेखबर छ ऊ,
रविलाई धोका दिए जीबी राईले,
जीबीले धोका दिए जस्तो लाग्यो अहिले आएर। तर फेरि एउटा कुरो जीबी जबसम्म
अरबौँको डिल भइरहेको छ भन्छ नि जीबी राईलाई भगाउने टोलीसँग।
जीबी अब जबसम्म जीबी चाहिँ नि मतलब नेपालमा पक्राउ खाँदैन, नेपालमा आउँदैन, रविलाई आपत छ।
जीबी राई कहाँ छन्? तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो भारत हुँदै उनी अन्य देश गएको हुन सक्छन् भनेर अनुमान गर्नुभएको थियो तपाईँले।
मैले 4 महिना अगाडि चाहिँ नि भनेको थिएँ होइन, उनी चाहिँ नि मलेसिया गए, मलेसियाबाट नेपाल आए, नेपालबाट भारत गए सडकको बाटो, र अनि भारतमै केही चाहिँ बाट अन्य देशमा गए।
हो हो हो।
तर उनी अर्को देशमा जाँदा उनको नाउँ परिवर्तित भएर गए होला,
जस्तो कि अहिले भिजिट भिसा प्रकरणमा भारतीय अपराधीहरू नेपालको बाटो हुँदै विदेश गए नि, त्यही तरिकाबाट गएका हुन सक्छन्,
गए नि। त्यसै गरी त्यो तरिका मात्रै म त नामै बदलेर गएको हुनसक्छ, अझ अनुमान पैसा नै बदलेर त्यो हुनसक्छ
पहिचानै बदलिएर। कहाँ छन् त जीबी राई यतिखेर?
होला नि। अब उनलाई त कहिले त्यो पेसिफिक ओसनको एउटा कुनै टापुमा बसिरहेछ, टापु नै किनेर बसिरहेछ भनेको छन् होइन, कसैले मलेसिया आउजाउत गर्छन् भनेको छ। अब समात्नुपर्छ नि, जताबाट पनि समात्नु पऱ्यो।
सरकारले सक्दैन,
सरकार चाह्यो भने सक्छ,
चाह्यो भने कति समयमा सक्छ?
चाह्यो भने
इन्टरपोल नोटिसको नि निकै कठिनाइ देखियो नि होइन, नोटिस जारी गर्न पनि।
होइन। इन्टरपोल नोटिसले पनि अब त्यो नाम फाइन्डिङ नभए हुनाले आइडेन्टिफाई हुँदैन नि होइन। जीबी राई भनेर उसको नाउँ ट्याक्कै भए पो कहाँ पुग्यो भने ट्रेस गर्न सजिलो हुन्छ। त्यसैले अब नामै बदलेपछि त गाह्रो हुन्छ नि। फोटोबाट नि सकिन्छ आजकल, फोटोबाट पनि सकिन्छ होइन।
हो त प्लास्टिक सर्जरीको समय आयो नि फेरि होइन, कतिपय अपराधीहरूले अपराध लुकाउन त्यो गरेको घटनाहरू पनि छन्, त्यो पनि हुनसक्छ होइन।
फेरि त्यो प्लास्टिक सर्जरी समस्या त्यो पनि हुन्छ, त्यो सक्छ। तर पनि सरकार र रवि ग्रुपले चाह्यो भने आउँछ,
रविले चाह्यो भने आउने हो,
अहिले आउँछ।
रविले लुकाएका हुन्,
होइन लगाएको होइन, पहिले सुरु त म रविले गरे हो नि, उसलाई गायब गरे त कस्तो कुरा गर्नुहुन्छ?
त्यो दाबी गर्नुहुन्छ तपाईँले।
हो नि, दाबी गर्छु। पहिले सुरुमा चाहिँ रविले त किन चाहिँ नसमातेको आफू गृहमन्त्री हुँदा? ल बताउनुहोस्। उसले आफै भनिरहेछ मैले जीबीसँग म नजिक छु, जीबीसँग कुरा गरिरहेको छु, जीबी आउँछन् भनिरहेछ। जीबी र उसको बिचमा चाहिँ नि टेलिफोन कन्भर्सेसन भएको चाहिँ मतलब बाहिर निस्केको छ, हामीले सुनेको छ,
उनले सञ्चारकर्मीसँग कुराकानीमा पनि त्यो भने कुराकानी।
अनि आइरहेछ त। अनि किन भइरहेको छ त? फेरि अहिले जीबी नआएसम्म रविलाई गाह्रो छ भन्ने कुरा हामीले पनि बुझेको छौँ, रवि आफैले पनि बुझेको छ। किनभने 65 करोड त आएको छ, कताबाट आएको छ भने त्यो सहकारीहरूबाट आइरहेको छ। त्यसको लागि पनि जीबीलाई त ठडाउनै पर्यो नि, अरबौँ रुपियाँको कुरा छ, जीबीले तिर्नुपर्ने जनतालाई, लटरपटर गरेर हुँदैन नि। यसमा तपाईँको रविको सुरुदेखिको मतलब जीबीसँगको संलग्नता र रविले जहिले पनि जीबीलाई देउताको रूपमा मानेको होइन भने तपाईँको चाहिँ नि यो ग्यालेक्सी टिभीको चाहिँ मतलब के भने उद्घाटनमा रविले बोलेको कुरा अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ। गडको रूपमा मानेको छ उसले, एकचोटि गडको रूपमा मानेपछि सधैँ गडको रूपमा मानिन्छ नि। होइन भने आफ्नो जुनसुकै अवस्था पनि उसलाई ल्याएर चाहिँ मतलब के भने सुम्पिनु पर्दैन। दुईचोटि गृहमन्त्री हुँदा सकेसम्म ऊ भागोस् अनि यो सबै साम्य हुन्छ भन्ने पक्षमा पुग्यो ऊ पनि। तर खेल उल्टो पऱ्यो।
है। त्यसैले अब यसमा चाहिँ बडो विचार गर्नुपर्छ रविले। रविको ग्रुपलाई नि म के भन्छु भने वास्तवमा रविको हाई हाई रवि भन्नुभन्दा जीवी कहाँ छ भनेर चाहिँ खोजेर जीवीलाई उतारेर,
रविको कोर टिमलाई थाहा छ होइन त जीवी राई कहाँ छन्?
रवि को टिमलाई थाहा छैन, रविलाई मात्रै थाहा छ। रवि को टिम फेरि जीवीसँग मतलबै भएको कुरो होइन नि, तपाईँ विचार गर्नुहोस् न। रवि
रविसँग अहिले पनि कन्ट्याक्टमा छन् जीवी राई?
अहिले छैन, अहिले त उसले धोका दिइसक्यो नि। तर सुरुमा त उनीहरूको मित्रता थियो नि। आज साँच्ची नै भने जीवीले उसलाई साथ नदिए भए आज राष्ट्रिय स्वतन्त्र पार्टी खडा हुँदैन थियो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
जीवीको पैसा छ रासोपामा?
अनि के त कसो छ त? सुरुमा त्यो नत्र यत्रो पैसा कहाँ आयो ल बताउनुहोस्।
लोकप्रियताले भोट आएको होइन रविको?
कहाँ लोकप्रियताले भोट आउँछ? नेपालमा लोकप्रियताले भोट आउँछ, नोटले भोट आउँछ कुरा गर्नु।
नोट खर्च भयो?
अनि खर्च नगरिकन यत्रो अर्गनाइजेसन हुन्छ? जिल्ला जिल्ला मान्छे पठाउन सकिन्छ?
कति खर्च हुँदो रहेछ 21 सिट जित्नलाई?
अब 21 सिट जित्न यही 50-60 करोड खर्च भयो नि त। कुरो बुझेन, सबैलाई थाहा छ नि त्यो कुरा। नत्र त्यो पैसा त रविले त्यो 65 करोड खाएको त होइन नि, उसले खर्च गरेको छ, यसो
अपचलन गरे
अपचलन गरेको छ। त्यस कारणले उसले आफू बाँच्ने हो भने छविलाई ल्याउने, रविलाई ल्याउनै पर्छ, जीवीलाई ल्याउनै पर्छ।
जीवीलाई। जीवी नआउने हो भने रवि लामिछानेको हिरासत बसाइ लम्बिन्छ होइन त?
होइन, हिरासत त लम्बिँदैन, हिरासत त छुट्न सक्छन्, मुद्दा त लम्बियो नि।
मुद्दा लम्बियो।
65 करोडको हो।
उनको मिसन पिएमको सपना साकार हुन गाह्रै छ।
उनलाई व्यक्तिगत रूपमा साकार गर्नु गाह्रो छ। उनी अब बडो नराम्रोसँग बदनाम भइसक्यो, उनको फेरि पास हिस्ट्री पनि राम्रो छैन नि। कसैको के आउँछ के आउँछ, पासपोर्टै बाँकी छ अहिले, पासपोर्ट केस कहाँ थन्किया छ र अहिले?
श्रीमतीको कुरा आउँछ होइन, व्यक्तिगत कुरा गर्ने हो भने महान्यायाधिवक्ता कार्यालयले थमथमाइदियो होइन
अहिले दुईवटा पासपोर्ट उहाँले होल्ड गरेर बस्नु भएको छ, त्यो निस्किँदैन। फेरि नागरिक त अहिलेको नागरिक त इलिगल छ। के अरे शिवजीको चाहिँ नि यो आदिदेव भगवान् पशुपतिनाथलाई चाहिँ नि सम्मान गर्ने, अब हाम्रो नजिकको चाहिँ नि मतलब के भने देशको त्यत्रो ठुलो राष्ट्रको चाहिँ नि प्रधानमन्त्रीले के सोचे होला? मलाई त चित्त दुख्यो, यस्तो कुरो बोल्न नहुने भनेर। उनलाई कति दुख्यो होला?
भगवान्लाई।
मोदीजीलाई किन मोदीजीलाई चिढाएको भने किन पूर्ति गरे? उसलाई बोलाए, अब उनलाई दिल्ली बोलाएन भनेर चिढाएको जस्तो लाग्छ मलाई चाहिँ।
चिराएकै हुन् मोदीलाई, चिराउनै खोजेका हुन्।
अरे क्या समझते हो भाइ, हमारा देश में चामलिङ भी शिवजी है भनेर भन्ला।
यसले भने झनै सम्बन्धमा दरार ल्यायो भने त नेपाल भारत सम्बन्धमा।
समाज दरार आयो नि, दरार आयो, दरार आयो। यो त अहिले तपाईँ आजभन्दा तपाईँको चाहिँ मतलब हामीले जान्नु, हामीले सुन्नुभन्दा अगाडि मोदीजीको कानमा पुग्छ, यो
भारतीय मिडियाहरूले पनि प्रसारण गर्छन्।
गरिहाल्छ नि। अब नचाहिने कुरो भयो क्या। अब आदित्यनाथजी हेर्नुहोस् त, त्यत्रो चाहिँ शिवभक्त, दुइटै अनम्यारिड छन्, शिवका उपासक हुन् त भने अहिले त्यस्तो कुरो गर्नु नहुने। ल भयो, छोडिदिन्छ, अर्को कुरो गर्नुहोस्।
ठिक छ। अब सरकारभित्रको खटपटका कुराहरू पनि आइरहेका छन्। रासोपा र काङ्ग्रेसका नेताहरूको भेटघाट, काङ्ग्रेस र माओवादीका नेताहरूको भेटघाट बाक्लिएको यो खबरले चाहिँ के साँच्चीकै सत्ता परिवर्तनको सङ्केत गरेको हो?
अब सत्ता परिवर्तनको लागि शेरबहादुरले त गर्नु मिल्दैन, हुँदैन भनिसके है। शेरबहादुरले बोलेको जस्तो लाग्दैन मलाई, त्यो चाहिँ आर्जु देउवाले बोले जस्तो लाग्छ, तपाईँ आफै बुझ्नुहोस् होइन। तर अहिलेको चाहिँ अवस्था चाहिँ नि सत्ता परिवर्तनको सङ्घारमा छ सबै। किनभने अब तपाईँको यता उसले के अरे नागरिक उन्मुक्ति पार्टीले लेखेरै दिइसक्यो,
उन्मुक्ति पार्टी जसपाभित्र नि एक किसिमको विरोधाभास छ।
आयो बाहिर चाहिँ। अब भोलि नागरिक उन्मुक्त पार्टीले चाहिँ नि लेखेर दिइसकेपछि एक महिनाभित्र फेरि मतलब विश्वासको मत लिनुपर्छ। लिँदैनन् फेरि यिनीहरूले, संविधानमा छ भन्दैमा जरुरी छैन, हामी 2/3 छौँ यसै छ भन्ने छ, लिँदैनन्, लिनु पर्दैन। यिनीहरूलाई कानुनै चाहिन्न, कानुनलाई चाहिँ मतलब अनुगमन गर्नुपर्छ या कानुनमा चाहिँ छिर्नुपर्छ, कानुनको चाहिँ चरणमा बस्नुपर्छ र कानुन अनुसार गर्नुपर्छ भन्ने यिनीहरू छँदै छैन। यतिकै भ्याकुलले पेलेर चाहिँ लान्छन् यिनीहरूले। अब उनलाई त नागरिक उद्यम पार्टीको चाहिँ नि संरक्षकलाई भेटे, अब के के कुरा भयो तर लिखित रूपमा त निकालेछ नि, लिखित रूपमा। अब यतापट्टि अब जसपाले निकाल्छ, जसपाले मतलब के भने छोड्दैछ।
जसपाको एकजना नेताको कुराकानी गरौँ न, अशोक यादवले, उहाँले मधेस टुक्राउनुपर्छ भनेर हेर्नु त खुलेआम बोल्नु भएको छ। बिहार गएर शरण मागिसक्नुभयो होइन, बिहार गएर चाहिँ ल बिहारीको लागि चाहिँ हामीले काम गरिरहेका छौँ, बिहार पुलिसले पनि नेपाल पुलिससँग चाहिँ सहकार्य नगरोस् भनेर,
अब यो
मधेस त अलग हुन्छ हुन्छ भनेर उनले ठोकुवा गरिसके।
होइन, यिनीहरूको हिम्मत छ भने, नेपाल सरकारको हिम्मत छ भने तुरुन्तै चाहिँ मतलब कि राष्ट्रद्रोहमा, राज्य विप्लव गराउने चाहिँ द्रोहमा तुरुन्त मुद्दा चलाउनुपर्छ। अब त्यसको लागि छैन यिनीहरूलाई मतलबै छैन। अब जहाँबाट बोलेको त्यसको रेकर्ड छँदैछ, पत्र पऱ्यो नि त।
राज्य हो भने त चलाउनु पऱ्यो नि होइन, राज्यद्रोह
अब पत्र पत्रिका लेखिसकेका छ होइन, भिडियोहरूमा आइरहेको छ। त्यो यादवलाई, अशोक यादव समात्नु पर्दैन, सञ्चालक
सक्दैन, सरकारसँग त्यो क्षमता छैन।
मतलबै छैन नि। यस्तो 10 ठाउँमा बोलेर हिँड्नुहोस् न, के फरक पर्छ र भन्छ। हुने हो कुरा हो, के होइन, हामीले जे गर्दा नि हुन्छ। अब फेरि बोल्न दियो नि त मधेसलाई, के भयो र? फेरि अर्कोतिर एकतिर नै होला, गए जाओस् न त मधेस भन्ने खालका नि छन् फेरि यिनीहरू। त मधेस होला यिनीहरूको त्यो नभए
नेताहरूको त्यो चाहना छ त, नेपाली पहाडी राष्ट्रवादले त्यो काम गरेको छ।
होइन। यिनीहरूलाई चाहिँ मतलब के भने के छ भने शासन व्यवस्था लामो चलाउनु छैन, आफ्नो टेरिटोरी बन्द गर्नु छैन, आफ्नो चाहिँ मतलब के भने यो राज्य हितको कुरा काम गर्नु छ, आफ्नो हित गर्नु छ। त्यस कारणले यो बोलेर उनीहरूलाई केही फरक पर्दैन कि गयो भने जाओस् भन्ने खालको छ। हामीलाई पो चित्त दुख्छ त, भोलि गयो भनेदेखि हाम्रो त जमिन छ त्यहाँ, हामीलाई जमिन भएको मान्छेलाई त चिन्ता हुन्छ नि। त्यस कारणले नचाहिने कुरा हो, त्यसलाई चाहिँ नि राष्ट्रद्रोहमा उनीहरूलाई कारवाही गर्नुपर्छ। असो।